नमस्कार, म निर्जला कक्षपति। विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गर्ने मिति तय भइसकेको छ। आगामी भदौ 25 गते संसदमा प्रस्तुत गर्ने तयारी गरिरहँदा यता नेपाल शिक्षक महासंघ भने आन्दोलनमा उत्रिएको छ। विगतका दिनमा धेरै सहमतिहरू गरिए, तर पनि नेपाल शिक्षक महासंघ चाहिँ किन आन्दोलनमा उत्रिएको छ त? आज हामी यही विषयमा केन्द्रित रहेर नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुरा गर्छौँ। उहाँ हामी कहाँ आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब यहाँहरू त अहिले विभिन्न पार्टी कार्यालयको दैलो चारिरहनु भएको छ हैन, आन्दोलन स्वरूप उत्रिनु भएको छ। त्यहाँ चाहिँ यसरी गएर यहाँहरूले जुन विरोध जनाइराख्नुको कारण चाहिँ के हो?
होइन, अब अहिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आफ्नो सुझावसहितको प्रतिवेदन प्रतिनिधि सभामा दर्ता गरिसकेको छ। अब प्रतिनिधि सभाबाट हुँदै यो राष्ट्रिय सभा जान्छ अनि त्यहाँ माननीय सांसदहरूले त्यसमा हेर्नुहुन्छ, छलफल गर्नुहुन्छ। माननीय सांसदहरू जनताबाट निर्वाचित हुनुहुन्छ, तर दल मार्फत टिकट लिएर जनताबाट निर्वाचित हुनुहुन्छ। त्यसैले त्यहाँ फेरि दलको व्हिप पनि लाग्छ प्रतिनिधि सभा र राष्ट्रिय सभामा। र यो विधेयक दर्ता हुँदै गर्दा केही विषयहरू सम्बोधन भएका छन्, केही विषयहरू छुटेका छन्, केही विषयहरू उल्टो बाटोतिर गएका छन्। उल्टो बाटोमा गएका विषयलाई सुल्टो बाटोमा ल्याउन, छुटेका विषयलाई समावेश गर्न अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा पक्षीकरण आवश्यक छ। त्यसका लागि दलहरूलाई हाम्रा यी एजेन्डा छुटे, यी एजेन्डाहरू उल्टो बाटोमा गए, यिनलाई सुधार गरेर तत्त सभाबाट, प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट पारित गराउनुपर्छ भनेर दबाब सिर्जना गर्न हामी दलका केन्द्रीय कार्यालयहरूमा धरनामा गएका हौँ।
अब अहिलेसम्म यहाँहरू चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, यो तीनवटा पार्टीको ठाउँमा चाहिँ गइसक्नुभयो।
हजुर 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 हजुर।
अनि अरू साना दलका पार्टी कार्यालयमा पनि जाने योजना छ कि अथवा अगाडि कसरी बढ्नुहुन्छ?
होइन, तीनवटा, दुई सत्तारूढ दुई प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमाले गयौँ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रमा हामी हिजो गयौँ। अब आज हामी नेकपा एकीकृत समाजवादी कहाँ जाँदैछौँ। त्यसपछि संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका केन्द्रीय कार्यालयहरूमा हामी धरना गर्छौँ र सँगै एउटा ध्यानाकर्षण पत्र बुझाउँछौँ। के के विषय सम्बोधन भए, के के विषय सम्बोधन हुन बाँकी रहे भन्ने कुरा उहाँहरूलाई सुसूचित गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट ती ती कुरा समावेश गर्ने, बिग्रिएका कुरालाई सुधार्ने अभियानमा हामी छौँ। सबै राजनीतिक दलमा हामी जान्छौँ।
अनि अघि चाहिँ यहाँले अलिकता उल्टो बाटो हिँडेको कुरा गर्नुभएको थियो नि होइन, के के रहेछ त्यो उल्टो बाटोमा हिँडेको भनेको?
हजुर। होइन, उल्टो बाटो हिँडेका विषय भनेको एउटा सरुवाको विषय, जस्तो विगतमा नयाँ नियुक्ति भएको शिक्षकले एक वर्ष परीक्षणकाल पुरा गरिसकेपछि सरुवा हुने प्रबन्ध थियो। अहिले त्यो सरुवालाई उहाँहरूले 5 वर्षलाई गराइदिनु भएको छ। समितिबाट प्रतिवेदन आउँदै गर्दा त्यो 5 वर्ष भएको छ। अनि विगतमा शिक्षक, प्रधानाध्यापक सबैले हामी पेसागत अधिकारहरू प्रयोग गर्थ्यौँ। संविधान प्रदत्त संविधानको धारा 34 को उपधारा 3 ले दिएको अधिकार प्रयोग गर्दैथ्यौँ। त्यो अधिकारबाट अहिले प्रधान अध्यापकलाई वञ्चित गर्ने गरिकन उपसमितिबाट सुझाव गएको छ। ती विषयहरू उल्टो बाटो हिँडेका विषय भए र सहमति भएकै विषय पनि केही केही बिग्रिएर गएका छन्। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा हामी 75-25 को सहमति गरेका थियौँ, त्यहाँ
यसमा चाहिँ कस्तो 60 र
60 र 40 भएर गएको छ। त्यसै गरिकन अरू विषय जस्तो अस्थायी आन्तरिक परीक्षामा सबै अस्थायी शिक्षकहरूलाई समावेश गर्दै गर्दा स्वीकृत दरबन्दीमा भएका अस्थायी करार शिक्षकहरूलाई त्यहाँ प्रतिस्पर्धा गर्नबाट रोकिएको छ, त्यसमा पनि अन्याय भएको छ। अनि थुप्रै यस्ता विषयहरू छन्।
त्यसकारण पनि हामी आन्दोलनमा छौँ। अर्को कुरा त नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको 9 बुँदे समेत कार्यान्वयन भएको छैन। त्यसकारण आन्दोलन यसमा पनि दबाब हामी सिर्जना गरिरहेका छौँ। के प्रति अनि जस्तो छुटेको विषय अस्थायी प्रकृतिका अस्थायी लाइसेन्सको प्रबन्ध थियो विगतमा, बिचमा त्यो लाइसेन्सको अवधि सकिएको कारणले धेरै शिक्षकहरूले काम गरेको तलब समेत पाउनु भएको छैन। त्यो अस्थायी लाइसेन्सको एकपटकका लागि 5 वर्ष निरन्तरताको कुरा पनि छ, त्यो पनि छुटेको कुरा छ। थुप्रै कुराहरू छुटेका छन्।
अब यहाँहरू त पटक पटक वार्तामा जानुभएको थियो होइन, सहमति पनि गरिएको छ कतिपटक होइन। अनि यसरी सहमति भएर अगाडि बढिरहँदा पनि अब सरकारले यहाँले यो हाम्रो कुराहरू चाहिँ पुरा गरेन भन्ने जुन खालको कुराहरू गर्नुभयो नि, तर पनि बजारमा के चाहिँ हल्ला छ भने यो अहिले जुन विधेयक छ, विद्यालय विधेयक, यो चाहिँ शिक्षक ऐन भयो होइन, शिक्षक हकहितका कुराहरू मात्रै धेरै समेटिए भन्ने खालको छ नि त।
त्यो दुई किसिमले आएको छ। एउटा जस्तो निजामतीतिर निजामती कर्मचारीका लागि छुट्टै विधेयक छ, शिक्षकतिर त यता शिक्षातिर त विद्यालयका शिक्षक कर्मचारीको छुट्टै विधेयक छैन। यदि विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापन सम्बन्धी छुट्टै विधेयक भएको भए शिक्षा विधेयकमा ती कुराहरू नपर्दा पनि हुन्थ्यो। त्यसैले शिक्षालाई व्यवस्थित गर्नका लागि विद्यालय र शिक्षक कर्मचारीका पेसागत हकहितका सवाल पनि त्यहाँ हालेपछि त धेरै मुद्दामा ती सवाल आउने नै भए। त्यसैले उहाँहरूले शिक्षक विधेयक भनेर आरोपित गर्नुभएको हो। तर म के भन्छु भने विद्यालय शिक्षा, विद्यार्थी, शिक्षक एकअर्कामा अन्यान्यश्रित छन्, यिनीहरूलाई छुट्याएर हेर्न मिल्दैन। शिक्षकको कुरा लेखिएको विधेयक पनि शिक्षा विधेयक हो, विद्यालयको कुरा लेखिएको विधेयक पनि शिक्षा विधेयक हो, विद्यार्थीको कुरा लेखिएको विधेयक पनि शिक्षा विधेयक हो। त्यसैले यसलाई छुट्याएर हेर्न र छुट्याएर मूल्याङ्कन गर्न मिल्दैन।
तर पनि नि यहाँहरूले चाहिँ यो विधेयक निर्माणका क्रममा होइन, विधेयक तयार गर्ने क्रममा चाहिँ यहाँहरूले सिकाइका कुराहरू कहिले पनि उठाउनु भएन, गुणस्तरीय शिक्षाको विषयमा चाहिँ कहिले पनि आवाज उठाउनु भएन होइन, खालि यो शिक्षककै हकहितका कुराहरू मात्रै गर्नुहुन्छ भन्ने आरोप पनि छ क्या यहाँहरूलाई?
होइन, अब लोकतन्त्र हो, आरोप लाउन पाइयो, तर यो जुन अहिले पछिल्लो हामीले ठुलो आन्दोलन गऱ्यौँ 81-82को, त्यसको मूल माग के थियो म त्यतातिर हजुरलाई म तान्न चाहन्छु। विगतका सहमतिहरू सम्बोधन गर्दै विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेको छ। हामीले नारामा समेत विद्यार्थी विद्यालय छोडेका छैनौँ। 78मा हामीले मागपत्र पेश गरेका थियौँ। त्यो मागपत्रको पहिलो माग नै शिक्षामा कुल बजेटको 20% लगानी गरियोस् भनेको थियौँ हामीले। अहिले 10% सेरोफेरोमा लगभग 11% लगानी गर्दा पनि इसिडी र विद्यालय कर्मचारी बाहेक हामीले त सबैले पुरा तलब ग्रेडहरू पाएको छौँ नि त। त्यो 20% लगानी के का लागि त? विद्यार्थीको छात्रवृत्तिको लागि, विद्यार्थीलाई छात्रावासको लागि, भवन निर्माणको लागि, प्रयोगशालाको लागि, पुस्तकालयको लागि। त्यसकारण अघि मैले भनिसकेँ, विद्यार्थी छन् र विद्यालय छन्, विद्यार्थी र विद्यालय छन् र हामी छौँ, त्यो कुरा हामीले बुझेका छौँ। त्यसैले हामी विद्यालय शिक्षा उन्नयनका माग राखिरहेका छौँ, भोलिको गुणस्तरीय विद्यालय शिक्षाको पक्षमा माग राखेका छौँ। ती मागभित्र शिक्षक कर्मचारीको सेवा सुविधा त अभिन्न छ नि त, त्यो त छुट्टै कुरा त होइन। त्यसकारण त्यो भित्रै ती परेका हुन्। त्यसैले विद्यालय गुणस्तरीय विद्यालय शिक्षा भनेको कसको माग हो त भन्दा विद्यार्थीको माग हो। विद्यालय शिक्षा गुणस्तरीय भयो भने त्यसबाट लाभान्वित हुने वर्ग को हो भने विद्यार्थी हो। विद्यार्थी लाभान्वित भएपछि को लाभान्वित हुन्छ? अभिभावक लाभान्वित हुन्छ। अभिभावक लाभान्वित भएपछि को लाभान्वित हुन्छ? देश लाभान्वित हुन्छ। त्यसैले हामीले विद्यालय शिक्षालाई माथि उठाउन माग मुद्दाहरू उठाएका छौँ।
विधेयकमा चाहिँ एउटा कुरा प्रधानाध्यापक होइन, नेपाल शिक्षक महासङ्घको चाहिँ सदस्यता भयो भने त्यो चाहिँ शिक्षक महासङ्घको सदस्यता नपाउने होइन, रद्द हुने खालको त्यस्तो खालको कुराहरू पनि छ। तर तपाईँहरू चाहिँ यो कुरामा डिसअग्री होइन, डिसअग्री हुनुहुन्छ।
एकदम स्ट्रङली डिसएग्री मात्र, स्ट्रङली डिसएग्री है, स्ट्रङली।
किन अब पनि हजुर, अनि किन अब पनि यहाँहरूलाई यो भनौँ न महासङ्घको सदस्यता चाहिँ किन लिनपर्छ त?
होइन,
शिक्षकले त कक्षा कोठाभित्र बसेर उहाँहरूले अध्ययन गराउने प्रमुख काम होइन, अब पनि राजनीति किन गर्न पर्यो शिक्षकले?
पहिलो कुरा पेसागत पक्षीकरण र राजनीति अलग अलग हुन् चिजहरू बुझ्नु पर्यो। राजनीति गर्नु भनेको दलमा लागेर सक्रिय कार्यकर्ता भएर हिँड्नेलाई राजनीति गर्नु भनिन्छ। नेपाल शिक्षक महासंघ त कुनै राजनीतिक दलसँग जोडिएको संस्था होइन, यो त राजनीतिक रूपले निरपेक्ष छ।
हजुर, यो जस्तो भनिए पनि नि, तर हामीले यो विगतका कतिपय अभ्यासहरू हेर्दाखेरि शिक्षकहरूले गरेको कार्यहरू देख्दाखेरि होइन, उहाँहरू चाहिँ विद्यालयमा हाजिर गर्ने दिनभरि पार्टी कार्यालयको कार्यकर्ता भएर हिँड्ने गरेको हामीले त्यो चाहिँ देख्ने गरेका छौँ क्या।
अनि त्यो होइन, त्यो त सम्बन्धित व्यक्तिलाई कारवाही गर्नु पर्यो। कसैले आफ्नो पदीय उत्तरदायित्वभन्दा बाहिर, पदीय जिम्मेवारीभन्दा बाहिर काम गर्छ, बर्खिलाप काम गर्छ भने त्यसलाई कारवाही गर्ने। त्यो कारवाही गर्नुको कुरा त कता कता। अनि संविधान प्रदत्त संविधानको धारा 34 को उपधारा 3 ले के भन्छ भने श्रमिकलाई सङ्गठन खोल्ने, त्यसमा आबद्ध हुने र सामूहिक सौदाबाजीको अधिकार हुनेछ भनेर भनेको छ। अनि संविधान प्रदत्त अधिकारमा निषेध गर्न पाइन्छ प्रधान अध्यापकलाई, शिक्षकलाई संविधान प्रदत्त अधिकारमा निषेध गर्न पाइन्छ।
अब चाहिँ यहाँहरूको यो जुन किसिमको आन्दोलन छ नि होइन, यो अब कसरी बढ्छ त?
होइन, अहिले 20 गतेसम्म हामी थुप्रै भर्खरै 3टा राजनीतिक दलमा हामीले गएर धरना दिएका छौँ। यो पहिलो चरणको प्रचारात्मक कार्यक्रम हो। हामी आन्दोलनमा आउँदैछौँ भनेर हामीले सङ्केत गरेका छौँ। यो बिचमा हाम्रो संवाद पनि जारी छ, कुराकानी पनि गर्छौँ, राजनीतिक दलहरूसँग गर्छौँ, संसदका पदाधिकारीहरूसँग, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका पदाधिकारीहरूसँग कुरा गर्छौँ, राजनीतिक पार्टीका संसदीय दलका प्रमुख सचेतकहरूसँग कुरा गर्छौँ। संवादलाई हामीले जारी राखेका छौँ। त्यसपछि उहाँहरूको कस्तो कुरा आउँछ र यो विधेयकमा जस्तो अनिवार्य रूपले परिवर्तन हुनुपर्ने कुराहरूबारे उहाँहरू कुन ढङ्गबाट प्रस्तुत हुनुपर्छ त्यसअनुसार हाम्रो आन्दोलन तय हुन्छ। आन्दोलन त बाध्यताको उपज हो नि, रहर र लडको विषय होइन।
अनि के त हजुर, यो अब यो यहाँहरूको जति पनि माग छ नि, यो चाहिँ पुरा गर्न सम्भव होला त?
हजुर, एउटा पनि नयाँ माग हामीले थपेको छैन। 81-82 को आन्दोलन नयाँ माग थप्न भएको आन्दोलन थिएन। त्यसले 75, 78 र 80मा भएका विगतका सहमति सम्बोधन गर्दै विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्र माग राखेको थियो। त्यसैले त्यो फर्जी कुरा हो। शिक्षक महासङ्घले आफ्नो अडान पटक पटक फेर्छ, फरक फरक माग ल्याउँछ भन्ने कुरा गलत हो। म अहिले यहाँको सञ्चार माध्यम मार्फत पनि के भन्न चाहन्छु भने 75, 80 र 78 र 80का माग सम्बोधन गरेर ऐन ल्याइदिनुहोस्, हामीसँग संवाद नगरे पनि हुन्छ।
यहाँलाई के लाग्छ अब यो के कसको कारणले गर्दाखेरि होइन, यो के कारणले गर्दाखेरि चाहिँ यो विधेयक यस्तो यहाँहरूले भने जस्तो आएन?
रत्नपार्कबाट पश्चिम हिँडेपछि पशुपति त पुगिँदैन, पूर्व हिँडेपछि स्वयम्भू पुगिँदैन। त्यसले आफ्नो जाने लक्ष्य कहाँ हो त्यही दिशा समात्नु पऱ्यो नि त। त्यसले त्यो दिशा समातेन, हामीले त्यसको विरोध गऱ्यौँ। समितिमा केही प्रबन्धहरू परिवर्तन भएर आए, जे जे कुरा परिबन्ध परिवर्तन भएर आए त्यसका लागि हामी धन्यवाद पनि दिन्छौँ। तर समितिभित्रै पनि मलाई नाम नसोध्नु होला, नाम भन्न, व्यक्तिको नाम भन्न सञ्चार माध्यम मार्फत उचित हुँदैन। म कहिले पनि नाम भनेर आरोपित गर्ने मेरो चलन पनि छैन। तर केही माननीय सांसदहरूले वैयक्तिक इगोको आधारमा पनि त्यहाँ प्रस्तुत भएको देखियो। त्यो गलत कुरा हो। लमेकरहरू, कानुन निर्माताहरू त्यसरी प्रस्तुत हुनु हुँदैन। अनि यो ऐन किन चाहिरहेको छ विद्यालय क्षेत्रले भने अहिले जुन जुन समस्याहरू हामी भोगिरहेका छौँ ती समस्याको निराकरण होस्, भोलिको विद्यालय शिक्षा उन्नत र गुणस्तरीय होस्, त्यसका लागि हो नि त शिक्षा ऐन। कोही व्यक्तिलाई लाभ होस् नहोस् भन्ने पाटो त होइन नि त हाम्रो। विद्यालय शिक्षा उन्नत हुन के हुनुपर्छ भन्दा सबभन्दा प्रमुख शर्त विद्यार्थीका लागि पठनयोग्य वातावरण निर्माण हुनुपर्छ, विद्यार्थी उत्साहित र अभिप्रेरित हुनुपर्छ, शिक्षकका लागि पनि उत्साहित र अभिप्रेरित वातावरण निर्माण गर्नुपर्छ।
उत्साहित मान्छेले गर्ने काम र एउटा हेपिएको, ठगिएको, दमन गरिएको, दमित मान्छेले गर्ने काममा फरक पर्छ नि। त्यसैले त्यो वातावरण निर्माण गर्नका लागि हामीले यी एजेन्डा अघि सारेका हौँ। हजुरको सञ्चार माध्यम मार्फत म सरकार, प्रतिनिधि सभा र राष्ट्रिय सभा सबै राजनीतिक दललाई के हार्दिक आग्रह गर्न चाहन्छु भने हामी उन्नत विद्यालय शिक्षा, गुणस्तरीय विद्यालय शिक्षाको महाअभियानमा छौँ। त्यो अभियानमा सहयोग गर्नु, त्यो अभियानलाई बल पुर्याउनु यहाँहरूको पनि पुनित कर्तव्य हो। त्यतातर्फ ध्यान दिएर यो मस्यौदालाई सच्याएर अघि बढाइदिन पनि म हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँले समय दिनुभयो, त्यसको लागि हामी यहाँप्रति हार्दिक आभार प्रकट गर्छौँ।
धन्यवाद। मेरो पनि धन्यवाद।